सुरु गरौँ आजका प्रमुख समाचारबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछाने पक्षको बहस सकियो। जसरी पनि रविलाई मुद्दा लगाउनुपर्छ भन्ने नियत राखेर नेपाल सरकारले मुद्दा लगाएको रविका वकिलको दावी। कास्की अदालत अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध गरे नाराबाजी। सहकारी ठगी प्रकरणमा सीआईबी पुगेर नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले फेरि दिए बयान। करिब 5 घण्टा बयान लिँदा सोधियो श्रीमतीको डिभोर्सको बारेमा पनि। यसबारे विशेष जानकारी। अहिलेसम्म चर्चामा आएका सबै काण्डहरू वाइट बडी गिरिबन्धु होस् कि ललिता निवाससम्मका काण्डहरू सर्वशक्तिशाली आयोग बनाएर भए पनि छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। 2 महिना अघि नै जारी भएको थियो काङ्ग्रेस सांसद राई विरुद्ध पक्राउ पुर्जी, तर गृहको निर्देशनमा योजनाबद्ध रूपमा अभियोग पत्रबाटै नाम गायब। सरकारमा गएकाहरूले अधिकारलाई मुठीमा राख्ने गरेकोले सङ्घीयता नै दुर्घटनामा पर्ने देखिएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता। तिब्बतको डिग्री काउन्टी केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का नेपालमा पनि। काठमाडौँमा छतबाट हामफाले एक पुरुष, 12मा विद्यार्थीहरू बने बेहोस। के पटक पटक कम्पन हुँदैमा ठुलो भूकम्पको जोखिम हुन्छ, के भन्छन् भूकम्पविद? यसबारे विशेष जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी राजनीतिमा भित्राएको बारे दिए स्पष्टीकरण। यसबारे विशेष जानकारी। लोकप्रिय मत ल्याउने दललाई 5 वर्ष सरकार चलाउन दिने नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रस्तावमा काङ्ग्रेसकै नेता डाक्टर मिनेन्द्र रिजालको आपत्ति। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फाल्ने गरी अघि बढे ऊर्जा मन्त्री खड्का। ओली र देउबाको दरिलो साथ हुँदा यता नेकपा माओवादी केन्द्रले भने त्यस विरुद्ध सडक सङ्घर्षमा जाने गरे घोषणा। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीका पदाधिकारीको सम्पत्तिको छानबिन गर्न एउटा स्वतन्त्र उच्च स्तरीय आयोग बनाएर गर्नुपर्ने गरे प्रस्ताव। प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी नेताहरूको खुल्ला चुनौती। राप्रपाको भोटले चुनाव जितेर अरूलाई राजावादीसँग मिलेको आरोप। तत्काल संविधान संशोधन नहुने, 2087 सालमा एमालेको बहुमत पुगेपछि संविधान संशोधन हुने प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सकियो। 16 बुँदे प्रस्ताव पारित, पार्टी झन बलियो भएको प्रचण्डको दावी। एमालेको निष्कर्ष, भ्रष्टाचारका सबै काण्ड छानबिन गर्न र महँगी नियन्त्रण गर्न सरकारसँग एमालेको माग। रोल्पाको विकट गाउँमा निम्नवर्गीय परिवारमा जन्मिएकी चर्चित लोकदोहोरी गायिका शान्तिश्री परियारले किनिन् काठमाडौँमा आलिसान 4 करोडको घर। अबदेखि हलमा फिल्म रिलिज गर्दा निर्माता सङ्घ र चलचित्र सङ्घमा अनिवार्य दर्ता गर्नुपर्ने। नेपाली बजारमा सुन चाँदीको भाउ आज पनि स्थिर, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। र झिनो अङ्कले बढायो नेप्से, 5.5 अर्ब बढीको कारोबार। दर्शकहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर र सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मिहिनेत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछाने पक्षको बहस सकिएको छ। जिल्ला अदालत कास्कीको न्यायाधीश नीतिश राईको इजलासमा सोमबारबाट सुरु भएको रवि पक्षको बहस मङ्गलबार सकिएको थियो। सोमबार रवि पक्षका पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठसहित वरिष्ठ अधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले बहस गरेका थिए। मङ्गलबार थप 8 अधिवक्ताले बहस गरेसँगै रवि पक्षको बहस सकिएको हो। मङ्गलबार रवि पक्षबाट वरिष्ठ अधिवक्ता राजेन्द्र सेढाई, डाक्टर नारायण घिमिरे, रोहितराज बास्तोला सहित डाक्टर नारायण दत्त कणेल, सुनिता राउत, सुरज बस्नेत, सुदीप पन्त र सञ्जय गोलेले बहस गरेका हुन्। वरिष्ठ अधिवक्ता राजेन्द्र सेढाईले रवि लामिछानेलाई गोर्खा मिडियामा पैसा आएको भन्ने थाहा भएको तर अवैध भन्ने थाहा नभएको बताएका छन्। अधिवक्ता सेढाईले सरकारलाई रविलाई जसरी पनि मुद्दा लगाउनुपर्छ भन्ने नियतले अगाडि बढेको दावी गरे। जुन जुन मुद्दा लगाए पनि हुन्छ, जसरी पनि रविलाई मुद्दा लगाउनुपर्छ भन्ने नियत राखेर नेपाल सरकारले मुद्दा लगायो, यो ठिक थिएन उनले भने। वरिष्ठ अधिवक्ता नारायण घिमिरेले मुद्दा दर्तालाई प्रश्न गरे। उनले कानुनलाई तोडमोड गरेर हदम्याद नभएको मुद्दा दर्ता हुन नसक्ने दावी गरे। सम्पत्तिको स्रोत खुलाउने अवसर नै नदिई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको उनको आरोप छ। उनले इजलासमा भने रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाइयो, त्यो सम्पत्तिको स्रोत के हो भनेर अथवा सम्पत्तिको स्रोत खुलाउने मौका दिनुपर्थ्यो, जुन अवसर उहाँलाई दिएन त्यो गलत हो। सुरज बस्नेतले सेयर किनेको वैधानिकता भएको र यो साङ्गठनिक अपराध नहुने तर्क गरे। अधिवक्ताले सञ्जय गोलेलले रविले गोर्खा मिडियासँगको सम्झौता अनुसार काम गरेकोले गोर्खा मिडियासँग मात्र जवाफदेहिता हुने बताए। रविका पक्षबाट बहस गर्ने अन्य अधिवक्ताले पनि रविलाई सहकारी मुद्दामा जोड्न नदिने तर्क गरेका थिए। मङ्गलबार नै प्रतिवादी रामबहादुर खनालको सुरु भएको छ। रामबहादुरको तर्फबाट अधिवक्ता वीरेन्द्र केसी र उज्जवल शङ्कर सापकोटाले बहस गरेका हुन्। बुधबार रामबहादुरका अधिवक्ताबाटै बहस सुरु हुनेछ। त्यसपछि गण्डकी प्रदेशकी पूर्व सांसद मिना गुरुङ, पूर्व सञ्चालक कृष्णबहादुर गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङका वकिलको बहस हुनेछ। बहस गरेपछि सरकारी वकिलले जवाफी बहस हुनेछ। जवाफी बहसपछि न्यायाधीशले आदेश दिनेछन्। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध नाराबाजी गरेका छन्। कास्की जिल्ला अदालत अगाडि उनीहरूले मङ्गलबार प्रदर्शन गरेका हुन्। रासोपाका संस्थापक सभापति रवि लामिछानेलाई अदालतको बहस सिद्ध्याएर निकाल्ने क्रममा उनका समर्थकहरूले प्रधानमन्त्री केपी ओली र काङ्ग्रेसका महामन्त्री थापा विरुद्ध नारा लगाएका हुन्। सत्तापक्षले सरकारी वकिललाई दबाब दिएर रवि विरुद्ध मुद्दा दर्ता गरेको रवि पक्षका वकिलहरूले बहस गरेका छन्। रविका समर्थकहरूले त्यही बुझाइका आधारमा प्रदर्शन गरेका हुन्। मङ्गलबार रवि पक्षीय कानुन व्यवसायीहरूले बहस सिद्धाएका छन्। यस्तै यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पुगेर फेरि बयान दिएका छन्। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलनमा मुछिएका धनराजले सीआईबी पुगेर दोस्रो पटक बयान दिएका हुन्। उनीसँग दोस्रो पटक करिब 5 घण्टा बयान लिएको छ। धनराजकी पूर्व श्रीमती ज्योति गुरुङ उक्त सहकारीको सञ्चालक रहेको बेला 12 करोड 51 लाख हिनामिना भएको प्रहरीको प्रारम्भिक छानबिनबाट खुल्न आएको छ। सोमध्ये धनराजको पनि 91 लाख रुपियाँ ऋण लिँदा संलग्नता देखिएको बताइएको छ। साथै सीआईबीमा बयान दिन पुगेका धनराजलाई श्रीमतीसँगको डिभोर्सको बारेमा पनि सोधपुछ गरिएको छ। उनीहरूबीच भएको सम्बन्ध विच्छेदलाई सहकारी डिभोर्सको संज्ञा दिँदै आलोचना हुने गरेको छ। धनराजकी पूर्व श्रीमती लगायत सो सहकारी अपचलनमा मुछिएर फरार रहेका विरुद्ध रेड कर्नर नोटिस समेत जारी भइसकेको छ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेसम्म चर्चामा आएका सबै काण्डहरू छानबिनमा आउनुपर्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले वाइडबडीदेखि ललिता निवाससम्मका काण्डहरू छानबिन गर्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले जनतालाई आश्वासन पार्नका लागि अख्तियारले नसकेको खण्डमा सर्वशक्तिशाली आयोग बनाएर भए पनि भ्रष्टाचारका काण्डहरू छानबिन गर्नुपर्ने बताएका छन्। जनताले सुनेका जति पनि काण्डहरू छन्, त्यो चाहे वाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास होस्, चाहे त्यो गिरिबन्धु होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् लामो लिस्ट बन्छ। त्यो लिस्ट राखेर जनतालाई आश्वासन पार्ने यसभित्र भएको प्रत्येक काण्डको छानबिन अख्तियारले गर्छ। ठिक छ, हामीलाई विश्वास छ। अख्तियारले गर्न सक्दैन भने कुनै शक्तिशाली आयोग बनाउनुपर्छ, बनाऊ, मन्त्री थापाले भने। शक्तिशाली आयोग बनाएपछि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद जोसुकै र जुनसुकै शक्तिशाली मान्छे दोषी देखिए पनि कारवाही गरिनुपर्ने उनको माग रहेको छ। मन्त्री थापाले प्रधानमन्त्री, मन्त्री भएको मान्छे, बहालवाला वा भूतपूर्व जो भए पनि सार्वजनिक ओहदामा बसेकाहरूले गरेको भ्रष्टाचार नेपाली समाज र राज्यले छोड्दैन भन्ने मानक यही सरकारले स्थापित गर्नुपर्ने बताए। सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेका मान्छेहरूलाई नेपाली समाजले छाड्दैन, राज्यले छाड्दैन भन्ने मानक हामीले स्थापित गर्न सक्यौँ भने देश ठिक बाटोमा गयो भन्ने आस्था बन्न सक्छ। हामीले त्यो बनाउने गरी काम गर्ने हो। नेपाली काङ्ग्रेसको आत्मा भनेको विधिको शासन हो, महामन्त्री गगन कुमार थापाले भने। यस्तै यता 2 अर्ब 65 करोड हिनामिना भएको काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद माया राईलाई बचाउन गृह प्रशासनले योजनाबद्ध काम गरेको भेटिएको छ। सहकारीकी पूर्व सचिव राई विरुद्ध 2 महिना अघि नै पक्राउ पुर्जी जारी भएको थियो, तर मुद्दा दायर गर्ने बेला उनको नाम नै मिसिलबाट गायब बनाइयो। सांसदकै स्थानीय ठेगाना र 3 पुस्ते नखुलेको भन्दै मुद्दाबाट उन्मुक्ति दिएपछि प्रहरी र सरकारी वकिल कार्यालयको अनुसन्धान तथा अभियोजनमाथि गम्भीर प्रश्न उठेको छ। प्रहरीले महिनौ लगाएर अनुसन्धान गर्दा पनि 3 पुस्ते विवरण प्राप्त नभएको भन्नु आफैमा शङ्कास्पद छ। स्रोत भन्छन्, उच्च राजनीतिक तहबाट दबाब आएपछि प्रहरी र सरकारी वकिल कार्यालयबाट उनलाई जोगाइएको हो। सञ्चालक नै रहेको देखिए पनि सुरुमा काठमाडौँ प्रहरीले सांसद राईसहित 44 जनाको नाममा जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। तर आइतबार जिल्ला अदालतमा 39 जना विरुद्ध मुद्दा दायर हुँदा अभियोग पत्रमा राईको नाम हटाइयो, जबकि उनी सहकारीमा दुई दुई कार्यकाल सञ्चालक थिइन्। भोजपुर घर भएकी सांसद राई समानुपातिक सांसद हुन्।
यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सङ्घीयतालाई बलियो बनाउनका लागि प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने गरी कानुन बनाउनु पर्ने बताएका छन्। सङ्घीयता सबलीकरणका सन्दर्भमा मङ्गलबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै थापाले यसो भनेका हुन्। उनले सबै तहलाई अधिकार सम्पन्न बनाएर सङ्घीयता कार्यान्वयन गर्नुपर्ने बताउँदै त्यस्तो गर्दा पनि काम गर्न नसके समाधानको उपाय खोज्नुपर्ने उल्लेख गरे। ओले ठूला दल मिलेर सरकार गठन भएकोले सदनबाट कानुन बनाउन सहज हुने उनको भनाइ छ। अब सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुन बनाउन ढिलाइ गर्न नहुने उनले जोड दिएका छन्। महामन्त्री थापाले पुराना र नयाँ भनिएका दलहरू समेत सङ्घीयताप्रति उदार भने हुन नसकेको जिकिर गरे। उनले संविधान संशोधनका लागि आवश्यक विषयमा खुला रूपमा बहस र छलफल हुने भएकोले त्यसप्रति कसैले शङ्का गर्न नपर्ने बताए। थापाले सरकारमा गएकाहरूले अधिकारलाई मुठीमा राख्ने गरेकोले सङ्घीयता नै दुर्घटनामा पर्न सक्ने देखिएको बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलबीच भेटवार्ता भएको छ। मङ्गलबार अपराह्न सभापति देउवालाई भेट्न उनकै निवास बुढानीलकण्ठमा अध्यक्ष लिङ्गदेल पुगेका थिए। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार अध्यक्ष लिङ्गदेल र सभापति देउवाबीच समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको छ। समसामयिक राजनीतिक घटनाक्रमबारे उहाँहरूबीच कुराकानी भएको हो प्रवक्ता श्रेष्ठले भने। यस्तै त मङ्गलबार बिहान 6:50 नेपालमा भूकम्पको धक्का महसुस भएको हो। यो भूकम्प तिब्बतको डिग्री काउन्टी केन्द्रबिन्दु बनाएर गएको थियो। त्यहाँ 7 म्याग्निट्युडको भूकम्प गएको र धक्का नेपालमा पनि महसुस भएको थियो। भूकम्प आउँदा काठमाडौँ उपत्यका लगायत ठाउँ ठाउँका मानिसहरू घर बाहिर निस्किएका थिए। काठमाडौँको सुइचाटार स्थित एक घरको छतबाट पुरुष हाम फालेका थिए। भूकम्पको धक्का महसुस भएपछि ती पुरुष डेढ तले घरको छतबाट हाम फालेका थिए। नेपाल प्रहरीका प्रवक्ता एसएसपी विश्व अधिकारीका अनुसार नागार्जुन नगरपालिका वार्ड नम्बर 10 सुइचाटार बस्ने ती पुरुष घरको छतबाट हाम फालेका हुन्। दुवै खुट्टामा चोट लागेका कारण उनको मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। यस्तै सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 स्थित प्रहरी चौकी भवन चर्किएको छ। रामेछापमा एउटा गोठमा भूकम्पले क्षति पुर्याएको छ भने ओखलढुङ्गा र सोलुखुम्बुमा मानिस नबस्ने केही घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। भूकम्पको धक्का महसुस भएपछि बाह्रमा विद्यार्थीहरू बेहोस भएका थिए। बाह्रको कलैया उपमहानगरपालिका वार्ड नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र महाविका कक्षा 7 र 8 मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रादेशिक अस्पतालमा उपचार गरिएको थियो। उनीहरू डिस्चार्ज भइसकेको जिल्ला प्रहरी कार्यालय बाह्रका एसपी महेन्द्र खड्काले जानकारी दिए। भूकम्पले नेपालमा मानवीय क्षति नभएको प्रहरीको भनाइरहेको छ। यस्तै त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी राजनीतिमा भित्राएको बारे स्पष्टीकरण दिएका छन्। केन्द्रीय कमिटिको बैठकमा पार्टी निष्कर्ष सुनाउँदै अध्यक्ष प्रचण्डले आफूले नभई पुनले माओवादीमा सक्रिय हुन चाहेको दावी गरेका हुन्। उनले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीले राजनीतिमा सक्रिय गराएको नभई उहाँले सक्रिय हुने चाहना व्यक्त गरेकोले आमन्त्रित रूपमा बैठकमा सहभागी गराइएको जानकारी दिँदै अन्य नेताहरूको कार्यविभाजन गर्दा उहाँको पनि गरिने बताउनुभयो। उनको सचिवालय भनेको छ। दुई कार्यकाल उपराष्ट्रपति भएका पुनलाई माओवादीमा उपाध्यक्षको लहरमा राखिएपछि पार्टीभित्रै असन्तुष्टि देखिएको छ। तर प्रचण्डले उनकै चाहना अनुसार पुनलाई माओवादीमा पुनः प्रवेश दिएको बताएका हुन्। यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले चुनावमा लोकप्रिय मत ल्याउने दललाई 5 वर्ष सरकारको नेतृत्व गर्न दिनुपर्ने प्रस्तावप्रति काङ्ग्रेसकै नेता डाक्टर मिनेन्द्र रिजालले आपत्ति जनाएका छन्। मङ्गलबार अनेरासोबिउ नेपाल ल क्याम्पस कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व सूचना तथा सञ्चार मन्त्री समेत रहेका रिजालले प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता प्रस्ताव स्वीकार गर्न नसकिने बताएका छन्। रिजालले काङ्ग्रेसका महामन्त्रीले ल्याएको प्रस्तावले व्यवस्थापिका प्रतिको उत्तरदायित्व अन्त्य हुने जिकिर गरे। मेरो पार्टीको महामन्त्रीले सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। उनले भनेका छन्, यो भनेको मतलब अब व्यवस्थापिका नराख्ने भनेको हो। अन्तर्निहित विषय त त्यो हो नि, व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य गर्ने भनेको हो। केही दिन अघि पोखरामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले संविधान संशोधन गर्दा चुनावमा लोकप्रिय मत ल्याउने दललाई 5 वर्ष नै सरकारको नेतृत्व दिनुपर्ने प्रस्ताव गरेका थिए। यस्तै त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने गरी तयारी थालेका छन्। मन्त्री खड्काले प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नो पार्टी सभापति शेरबहादुर देउवासँगको सहमतिमा नै कुलमानलाई 9 बुँदे स्पष्टीकरण सोधेका छन्। सोमबार ऊर्जा सचिव सुरेश आचार्यले पत्र काटेर 7 दिनभित्र जवाब पेश गर्न भनिएको छ। यही 7 दिनभित्रै चित्तबुझ्दो जवाब नआए कारवाही गर्ने भनिएको छ। मन्त्री खड्काले कुलमानले आफूलाई काममा सहयोग नगरेको गुनासो गर्दै आएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले समेत कुलमानलाई लागि मन्त्री खड्कालाई निर्देशन दिएको बुझिएको छ। ओली र कुलमान बीच टसल यो नौलो होइन। यसअघि पनि ओलीले नै कुलमानलाई हटाएका थिए। अहिले काङ्ग्रेसको पनि साथ पाएपछि उनले उपयुक्त मौका भन्दै कुलमान विरुद्ध एक्सन लिन लागेका हुन्। मन्त्री खड्काले सोधेको स्पष्टीकरणको 4 नम्बर बुँदामा कुलमानले नोट अफ डिसेन्ट लेखेको चर्चा छ। त्यस्तै यता कुलमान घिसिङलाई सरकारले हटाए त्यस विरुद्ध नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङले सडक सङ्घर्षमा जानुपर्ने मत राखेका छन्। माओवादीको केन्द्रीय समितिको जारी बैठकमा आफ्नो धारणा राख्दै तामाङले भने विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई सरकारले हटाए तत्काल सरकार विरुद्ध सडक सङ्घर्ष गर्नुपर्ने बताएका हुन्। यस्तै यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीका पदाधिकारीको सम्पत्तिको छानबिन एउटा स्वतन्त्र उच्च स्तरीय आयोग बनाएर गर्नुपर्ने प्रस्ताव गरेका छन्। माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा मंगलबार आफ्नो धारणा राख्दै उनले त्यसो गरेमा पार्टी नेतृत्व र पार्टी दुवैको साख बन्ने बताए। हाम्रो पार्टीको नेतृत्वले सरकारमा गएर सुशासनको अभियान चलाइरहँदा र अहिले यहाँ सम्पत्ति सार्वजनिक गर्ने र अडिट गर्ने कुरा राखिरहँदा आज सिङ्गो राजनीतिक नेतृत्वलाई जनताले आम रूपमा भ्रष्टाचारीका रूपमा हेर्ने गर्छन्, शर्माले भने। त्यसकारण पदाधिकारीसम्मको सम्पत्तिको छानबिन गर्न एउटा स्वतन्त्र उच्च स्तरीय आयोग गठन गरौँ र हामी यो आरोपबाट मुक्त हौँ र हामीले गल्ती गरेका छौँ भने हामी समाप्त पनि हौँ। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन 1 भित्र सबै केन्द्रीय सदस्यले सम्पत्ति विवरण र आय आर्जनको स्रोत खुलाउनु पर्ने प्रस्ताव गरेका छन्। यस्तै यता पूर्व राजावादीहरूसँग माओवादीको बसाउठी चलिरहेको भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोपप्रति माओवादी नेताहरूले आक्रोश जनाएका छन्। केन्द्रीय कमिटिको तेस्रो दिनको बैठकमा माओवादी नेताहरूले ओलीले लगाएको आरोप प्रतिवाद गर्नुपर्ने बताएका हुन्। केन्द्रीय सदस्य माधव सापकोटा, अमनलाल मोदी लगायतले ओलीको प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। केन्द्रीय सदस्य सापकोटाले ओलीले प्रतिवेदन कम्युनिस्ट पार्टीको दस्तावेज नभएको आरोप लगाए। गालीले भरिएको ओलीको दस्तावेज कम्युनिस्ट पार्टीको प्रतिवेदन भन्न सुहाउने खालको छैन, उनले बैठकमा भने। बरु हाम्रो प्रतिवेदन धेरै प्रगतिशील छ, देशलाई निकास माओवादीले मात्र दिन्छ। केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनमा उनले माओवादी सामाजिक सद्भाव खलबलाउने काममा लागेको आरोप लगाएका थिए। माओवादी बैठकमा केन्द्रीय सदस्यहरूले काङ्ग्रेस एमाले गठबन्धन सरकारको असफलताका कारण माओवादीप्रति जनताको आकर्षण बढेको रिपोर्टिङ गरेका थिए। यस्तै यता प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन 2087 सालमा हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको मंगलबारको बैठकमा बोल्दै उनले तत्काल संविधान संशोधन नहुने बताएका हुन्। पहिले राष्ट्रिय सभामा एमालेको बहुमत छैन, 2087 सालमा एमालेको बहुमत पुग्छ अनि त्यति बेला संविधान संशोधन गर्नेछ ओलीले भने। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले 2087मा संविधान संशोधन हुन्छ भन्ने अभिव्यक्तिप्रति दिएका केही केन्द्रीय सदस्यहरूले उठेर 2083 होला नि भनेका थिए। अध्यक्षज्यू झुक्किनु भएको जस्तो छ, 2083 भन्न खोज्नु भएको होला नि, एक केन्द्रीय सदस्यले भनेका थिए। जवाफमा अध्यक्ष ओलीले 2087 सालमै हो भनेका हुन्। गत असार 17मा काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भएको थियो। त्यसमा संविधान संशोधन लगायत विषय पनि छन्। संविधान संशोधन गर्न काङ्ग्रेस एमाले कार्यदल तयारी गरिरहेका छन् भने विभिन्न दलहरूले यसबारे सुझाव दिन समिति पनि गठन गरिसकेको अवस्था छ। यस्तै ओलीले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हालाई गरेको कारबाही फिर्ता नहुने बताएका छन्। गत मङ्सिर 10 गते एमाले सचिव बैठकले रावललाई सङ्गठित सदस्यबाट हटाउने निर्णय गरेको थियो। पार्टीको संस्थागत निर्णय विरुद्ध धारणा राखेको भन्दै पाण्डे र तिमिल सिन्हालाई 6 महिना जिम्मेवारीबाट मुक्त राख्ने निर्णय गरेको थियो। यस्तै यता नेकपा माओवादी केन्द्रका केन्द्रीय समिति बैठक समाप्त भएको छ। गत पुस 21 गतेदेखि सुरु भएको बैठकले विभिन्न 16 बुँदे प्रस्ताव पारित गरेको छ। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक तथा साङ्गठनिक र समसामयिक प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावमाथि 100 भन्दा धेरै सदस्यहरूले धारणा राखेका थिए। प्रचण्डले पेश गरेको प्रस्ताव पारित गर्दै बैठक समापन गरिएको हो। बैठकले नेपाल विद्युत प्राधिकरण, त्रिभुवन विश्वविद्यालय लगायतका सार्वजनिक संस्थानहरू र कर्मचारी तन्त्रमा सरकारले हस्तक्षेप गरेको निष्कर्ष निकालेको छ। चरम राजनीतिक हस्तक्षेपको तीव्र विरोध गर्दै स्वेच्छाचारी क्रियाकलाप बन्द गर्न समेत बैठकले जोरदार माग गरेको छ। त्यस्तै शासन र सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा देखिएको सरकारी उदासीनताप्रति माओवादीले चिन्ता व्यक्त गरेको छ। भ्रष्टाचार नियन्त्रण लगायत सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारसँग माग समेत गरेको छ। देशका विभिन्न भागमा देखिएका सीमा सम्बन्धी समस्या समाधानका लागि कूटनीतिक पहल थप प्रभावकारी बनाउन समेत माओवादीले माग गरेको छ। यस्तै नेकपा एमाले नेपाली काङ्ग्रेसको सरकारले थप प्रभावकारी बनाएर सफल बनाउनुको विकल्प नभएको निष्कर्ष निकालेको छ। आइतबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकले 14 बुँदे घोषणा पारित गर्दै काङ्ग्रेससँगको गठबन्धन सफल बनाउनुपर्ने निष्कर्ष निकालेको। एमाले र काङ्ग्रेस सम्मिलित संयुक्त सरकार गठन भएसँगै देशमा राजनीतिक स्थायित्वको आशा जागृत भएको एमालेको निष्कर्ष छ। यस्तै गम्भीर सामाजिक चुनौतीका रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले सुरु गरेका कदमहरू सकारात्मक रहेको भन्दै बैठकले भ्रष्टाचारको अनुसन्धान, अभियोजन र न्यायिक निरूपणका लागि स्थापित राज्यका निकायहरूलाई अझ अधिकार सम्पन्न र साधन स्रोतले युक्त बनाउन, भ्रष्टाचारका विरुद्ध सामाजिक जागरण वृद्धि गर्न, सहकारी बचतकर्ताहरूको रकम सुरक्षित साथ फिर्ता हुने कुरा सुनिश्चित गर्न, अनियमिततामा मुछेका जोसुकैका विरुद्ध निर्ममतापूर्वक प्रस्तुत हुन र भ्रष्टाचार भएको भनी चर्चामा रहेका सबै प्रकरणको यथाशीघ्र छानबिन गरी निष्कर्षमा पुर्याउन सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै एमाले दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति गर्न, महँगी नियन्त्रण गर्न, कालोबजारी मिसावट नियन्त्रण गर्नका लागि बजारको प्रभावकारी अनुगमन तथा नियमन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। किसानहरूले उत्पादनको मूल्य पाउने कुरा सुनिश्चित गर्न, बिचौलियाको बिगबिगी अन्त्य गर्न र स्वदेशी कृषि उत्पादनको संरक्षण गर्न पनि एमाले माग गरेको छ। यस्तै यता चर्चित लोकदोहोरी गायिका शान्तिश्री परियारले काठमाडौँमा आलिसान घर किनेकी छिन्। गङ्गबु गणेश स्थानमा उनले नयाँ बनेको घर हालै मात्र खरिद गरेकी हुन्। उनले 4 करोड हाराहारी मूल्यमा घर किनेको बुझिएको छ। शान्तिश्रीले 2068 सालमा धादिङका नारायण भुजेलसँग विवाह गरेकी थिइन्। शान्तिश्रीका श्रीमान एनजिओमा काम गर्छन्। यो जोडीको 4 वर्षीय एक छोरी छन्। रोल्पाको विकट गाउँमा निम्नवर्गीय परिवारमा जन्मेकी शान्तिश्रीले गायन क्षेत्रमा पाएको सफलता लोभ लाग्दो छ। कुनै समय गिट्टी कुट्ने काम समेत गरेकी उनी साङ्गीतिक क्षेत्रमा भविष्य बनाउन 2064 सालमा काठमाडौँ आएकी थिइन्। यहाँ उनले दोहोरी साँझमा काम गर्दै गायन यात्रालाई अगाडि बढाइन्। 2074 सालमा सार्वजनिक बोल माया बोलको गीतपछि उनी सधैँ चर्चाको शिखरमा रहिरहिन्। त्यसयता गलबन्दी अरेली काँडैले हुँदै रुकुम मैकोटसम्म आउँदा उनका दर्जनौँ गीत सुपरहिट छन्। शान्तिश्री स्टेज र स्टुडियो दुवैमा निकै खोजिने गायकीमा पर्छिन्। निम्न तहबाट उठेर सङ्गीत क्षेत्रमा उनले पाएको यो सफलता साङ्गीतिक क्षेत्रमा भविष्य खोज्नेहरूका लागि प्रेरणाको स्रोत समेत मान्न सकिन्छ। यस्तै त अबदेखि हलमा फिल्म प्रदर्शन गर्नुअघि चलचित्र निर्माता सङ्घमा पनि अनिवार्य दर्ता गर्नुपर्ने भएको छ। चलचित्र सङ्घमा वितरकले फिल्म दर्ता गर्दा अनिवार्य निर्माता सङ्घको पनि सिफारिस पेश गर्नुपर्ने सहमति जुटेको छ। मङ्गलबार प्रदर्शक संस्था चलचित्र सङ्घ र निर्माता सङ्घका कार्यदलबीच यसबारे बैठक भएको थियो। छलफलमा उक्त सहमति जुटेको चलचित्र सङ्घको तर्फबाट कार्यदल संयोजक गोपाल कायस्थ र निर्माता सङ्घका तर्फबाट कार्यदल संयोजक उदय सुब्बाले जानकारी दिए। यो सहमतिपछि निर्मातालाई अनिवार्य संस्थामा दर्ता हुनुपर्ने बाध्यता हुनेछ। अहिले कतिपय निर्माताले सोझै वितरक वा हललाई सम्पर्क गर्दै फिल्म रिलिज गर्ने गरेका थिए। यस्तै यता नेपाली बजारमा मङ्गलबार पनि सुनको मूल्य स्थिर रहेको छ। सोमबारदेखि स्थिर रहेको सुनको भाउ यस दिन पनि स्थिरले निरन्तरता पाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार छापावाला सुन प्रति तोला 1,52,000 रुपियाँमा कारोबार भएको छ। सोमबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यस्तै मङ्गलबार चाँदीको मूल्य भने बढेको छ। सोमबार प्रति तोला 1,810 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार प्रति तोला 1,830 रुपियाँमा किनबेच भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँ बढेको। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा बढ्ने सुन प्रति औँस 2640 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता सोमबार 49 अङ्कले बढेको सेयर बजार मङ्गलबार सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से मङ्गलबार 6.16 अङ्कले बढेर 2646.84 बिन्दुमा पुगेको छ। मङ्गलबार बैङ्क, होटल, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैङ्क, फाइनेन्स, बिमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको हो। मङ्गलबार सप्तकोशी विकास बैङ्क, न्यादी हाइड्रो पावर र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आत्मनिर्भर लघुवित्त र दोहोली पावर कम्पनीको सेयर भने 10%ले घटेको छ। मङ्गलबार नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 6 अर्ब 30 करोडको सेयर कारोबार भएकोमा मङ्गलबार 305वटा कम्पनीका 1 करोड 20 लाख किता सेयर 5 अर्ब 38 करोड रुपियाँमा कारोबार भएको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सनु होला भन्दै तपाईँ बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।